हेलो अन्यङहासेयो, नमस्कार। म हुँ गौतम थापा। यहाँहरूलाई मेरो युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ हामी ग, द, ब र ज को उच्चारण विधिहरू सिक्न गइरहेका छौँ र सुरुमा ग, एक नम्बरमा ग को उच्चारण विधि सिकौँ। ग कुनै पनि शब्दको सुरुमा ग आएमा यसको उच्चारण ख हुन्छ। जस्तै उदाहरणको लागि यो ग हो, ग कुनै पनि शब्दको सुरुमा आयो भने ख हुन्छ। त्यही भएर यो ग भए पनि यसको उच्चारण ख हुन्छ। ग प्लस आ गा नभन्ने खा भन्ने अब, अनि स प्लस उ सु, खासु, यसको उच्चारण चाहिँ खासु भयो। खासु भनेको गायक। त्यसै अर्को इक्जाम्पल हेर्नुहोस्, यो ग हो, तर कुनै पनि शब्दको सुरुमा ग आयो भने ख हुन्छ। ख प्लस उ खो, ग प्लस इ गी, खोगी। खोगी भनेको चाहिँ मासु। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, ग प्लस आ खा अनि ग प्लस उ गु, खागु। यो एउटा शब्द भयो, यो शब्दको सुरुमा ग आएको छ। कुनै पनि शब्दको सुरुमा ग आयो भने यसको उच्चारण चाहिँ ख हुन्छ। त्यही भएर ख प्लस आ खा, ग प्लस उ गु, खागु। खागु भनेको फर्निचर। त्यसै अर्को इक्जाम्पल हेर्नुहोस्, ग प्लस आ खा अनि म अनि ज प्लस आ जा, खाम्जा। खाम्जा भनेको आलुलाई हामी खाम्जा भन्छौँ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, ग कुनै पनि शब्दको सुरुमा ग आयो भने ख भन्नुपर्छ। ख प्लस ए खे अनि ज प्लस अ ज नै भयो अनि ल, यसलाई हामी खेजल भन्छौँ। खेजल भनेको चाहिँ ऋतु। त्यसै गरी दुई नम्बरमा हेर्नुहोस्, ग प्लस ग, कुनै शब्दको मुनि ग र त्यसको लगत्तै पछि फेरि ग नै आएमा दुवै ग को उच्चारण क हुन्छ। भने कुनै पनि शब्दको मुनि ग छ र त्यसको लगत्तै पछाडि फेरि ग छ भने दुवै ग को उच्चारण चाहिँ क हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, यो छ भयो, छ प्लस उ छु अनि यो शब्दको मुनि ग आयो र यो ग को लगत्तै पछाडि फेरि अर्को ग आयो र उ आयो। यसरी कुनै पनि शब्दको मुनि ग छ र त्यसको लगत्तै पछाडि फेरि ग छ भने यो ग को पनि र यो ग को पनि उच्चारण क हुन्छ। यसलाई हामीले छुक्कु भन्नुपर्छ। छ प्लस यो छ प्लस उ छु भयो अनि यो मुनि ग छ, यो ग को उच्चारण क हुन्छ र यसको यो ग को उच्चारण पनि क हुन्छ। क प्लस उ कु, छुक्कु। छुक्कु भनेको फुटबल। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, यो ह भयो, ह प्लस आ हा, मुनि ग आयो र यो ग को लगत्तै पछाडि फेरि अर्को ग आयो भने यो दुवै ग को उच्चारण चाहिँ क हुन्छ। यसलाई हामी हाक्य भन्छौँ। हा भयो, ह प्लस आ हा अनि यो ग को उच्चारण क हुन्छ, यो आदि क हाक अनि क प्लस यो क्यो, हाक्यो। यो आदि क हाक अनि क्यो, हाक्यो। हाक्यो भनेको विद्यालय, विद्यालयलाई हामी हाक्य भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, थ प्लस उ थु अनि यसको मुनि ग आयो र यसको लगत्तै पछाडि फेरि अर्को ग आयो भने यो दुवै ग को उच्चारण चाहिँ क हुन्छ अनि उ आयो अनि न, यसलाई हामी थुक्कुन भन्छौँ। थ प्लस उ थु भयो अनि यो मुनिको आधा क अनि यो क नै हो, यो पनि क प्लस उ कु भयो अनि यो न, थुक्कुन। थुक्कुन भनेको चाहिँ ओभर टाइम, ओभर टाइमलाई हामी थुक्कुन भन्छौँ, ओभर टाइम। थ प्लस आ था अनि यो ग भयो अनि यो ग को लगत्तै पछाडि फेरि अर्को ग भयो भने यो दुवै ग को उच्चारण चाहिँ क हुन्छ। यसको मुनि उ आयो। अब यसलाई चाहिँ हामी उच्चारण गर्दा थाक्कु भनेर पढ्नुपर्छ। यसलाई थाक, यो ग को उच्चारण क भयो अनि फेरि यसको पनि उच्चारण क, क प्लस उ कु, थाक्कु भन्नुपर्छ। थाक्कु भनेको चाहिँ टेबल टेनिस। नम्बर 3 मा ग को उच्चारण, अन्य अवस्थामा ग को उच्चारण ग नै हुन्छ।
अन्य अवस्था भनेको कस्तो त भन्दाखेरि कुनै पनि शब्दको सुरुमा ग आयो भने ख हुन्छ र कुनै पनि शब्दको मुनि ग र त्यसको लगत्तै पछाडि ग आयो भने यो दुवै गको उच्चारण क हुन्छ। अन्य अवस्था भनेको यो अवस्था पनि नभएको र यो अवस्थामा पनि नभएको अवस्थामा चाहिँ गको उच्चारण ग नै हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, स प्लस सु अनि ग प्लस ग अनि न, सुगन। यो शब्दमा हेर्नुभयो भने यो ग चाहिँ यो शब्दको सुरुमा आएको ग पनि होइन र गको लगत्तै पछाडि फेरि आएको ग पनि होइन। यो अवस्थामा पनि होइन र यो अवस्थामा पनि होइन भनेको अन्य अवस्थामा चाहिँ गको उच्चारण ग नै हुन्छ। सुगन, सुगन भनेको चाहिँ टवेल, तौलियालाई हामी सुगन भन्छौँ। त्यसै गरेर स प्लस सी, ग प्लस आ गा अनि न, सिगान। सिगान भनेको समय। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, स प्लस आ सा अनि ग प्लस वा ग्वा, यसलाई हामी सा ग्वा भन्छौँ। यो शब्दमा पनि हेर्नुभयो भने यो साग्वामा भएको ग यसरी कुनै पनि शब्दको सुरुमा आएको ग होइन र त्यसै गरी गको लगत्तै पछाडि आएको ग पनि होइन, भनेको यो अवस्थामा पनि होइन, यो अवस्थामा पनि होइन। त्यसैले अन्य अवस्थामा गको उच्चारण ग नै हुन्छ। साग्वा भनेको स्याउ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, सा ग री, ग प्लस अ ग नै हुन्छ। सागरी, सागरी भनेको चौबाटो, चौबाटोलाई हामी सागरी भन्छौँ। ग, यो ग चाहिँ शब्दको सुरुमा आयो भने चाहिँ ख हुन्छ अनि यो शब्दको सुरुमा आएको छ अहिले चाहिँ यो ख भयो। अनि ग प्लस इ खी, ग प्लस आ गा अनि न, खिगान। यो गको उच्चारण चाहिँ ख हुन्छ किनभने यो कुनै एउटा शब्दको सुरुमा आएको ग हो, यो गको उच्चारण ख हुन्छ। तर यो गको उच्चारण चाहिँ ग नै हुन्छ किनभने यो ग शब्दको सुरुमा पनि आएको छैन र गको लगत्तै पछाडि आएको ग पनि होइन। यसको उच्चारण चाहिँ खिगान, खिगान, खिगान भनेको चाहिँ अवधि। त्यसै गरेर ग कुनै पनि शब्दको मुनि एक्लै ग आयो भने चाहिँ यसको उच्चारण क हुन्छ, त्यो चाहिँ हामी फाच्चीमा पढ्नेछौँ। त्यसैले आजको लागि गको उच्चारण विधि यति नै। पछि फेरि हामी गको उच्चारण विधि फाच्चीमा थोरै छ, त्यसको बारेमा फेरि अध्ययन गर्नेछौँ। गको उच्चारण विधि चाहिँ यति नै। अब दको उच्चारण विधि सिकौँ। कुनै पनि शब्दको सुरुमा द आएमा यसको उच्चारण थ हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, यो द भयो, कुनै पनि शब्दको सुरुमा द आयो भने थ हुन्छ अनि थ प्लस आ था भन्ने, र प्लस इ री, थारी भन्ने, त्यसलाई दारी नभन्ने, थ प्लस आ था र प्लस इ री, थारी। थारी भनेको पुल अथवा खुट्टालाई हामी थारी भन्छौँ। त्यसै अर्को इक्जाम्पल हेर्नुहोस्, द शब्दको सुरुमा आयो भने थ हुन्छ, थ प्लस हो थो अनि मुनि न छ, यसलाई थोन भनेर पढ्नुपर्छ। थोन भनेको पैसा। त्यसै अर्को इक्जाम्पल हेर्नुहोस्, द शब्दको सुरुमा द आयो भने थ हुन्छ, थ प्लस हो थो अनि यो ङ हो इउङ थोङ भयो अनि ज प्लस ज अनि न, थोङजन, थोङजन, थोङजन भनेको सिक्का, कोइनलाई हामी थोङजन भन्छौँ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, द शब्दको सुरुमा आयो भने थ हुन्छ, थ प्लस हो थो, स प्लस अ स नै हुन्छ अनि यहाँ ग छ अनि यो वा अनि मुनि न, थो स ग्वान। यसलाई उच्चारण गर्दा हामी थो स ग्वान भन्छौँ। थो स ग्वान भनेको लाइब्रेरी अथवा पुस्तकालय, पुस्तकालयलाई हामी थो स ग्वान भन्छौँ। The plus आ दा अनि ल, यसलाई हामीले सर पढ्दाखेरि चाहिँ यो दाल हुन्छ जस्तो हुन्छ, तर द कुनै पनि शब्दको सुरुमा द आयो भने त्यसको उच्चारण थ हुन्छ। The plus आ था अनि ल, थाल। थाल भनेको चाहिँ चन्द्रमा अथवा जुनलाई हामी के भन्छौँ त? थाल भन्छौँ। अब 2 नम्बरमा दको उच्चारण विधि, the plus the. कुनै पनि शब्दको मुनि द र त्यसको लगत्तै पछि फेरि द नै आएमा दुवै दको उच्चारण त हुन्छ। कुनै पनि शब्दको मुनि द छ र त्यसको लगत्तै पछाडि फेरि द आएमा दुवै दको उच्चारण त हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ, म प्लस इ मी भयो, यो शब्दको मुनि द आयो र यो दको लगत्तै पछाडि फेरि द आयो भने यो दुवै दको उच्चारण त हुन्छ। यसलाई म प्लस इ मी अनि यो पनि त हो, यो पनि त, म प्लस इ मी अनि यो द त भयो मित, अनि यो पनि त हो, त प्लस आ ता, मित्ता। मित्ता भनेको विश्वास गर्नु। म प्लस उ मु अनि यो शब्दको मुनि द आयो र यो लगत्तै पछाडि फेरि द आयो भने यो दुवै दको उच्चारण त हुन्छ। यसलाई म प्लस उ मु भयो अनि यो मुनिको दलाई हामी त भन्छौँ, आदि त मुत भयो अनि यो पनि त नै हो, त प्लस आ ता, मुत्ता। मुत्ता भनेको सोध्नु। अर्को इक्जाम्पल हेर्नुहोस्, कुनै पनि शब्दको सुरुमा द आयो भने चाहिँ थ हुन्छ, हामीले सिकिसकेका छौँ। थ प्लस उ थु अनि यो शब्दको मुनि द आयो र यो दको लगत्तै पछाडि फेरि अर्को द आयो भने यो दुवै दको उच्चारण चाहिँ त हुन्छ। यसको उच्चारण थुत्ता, थुत्ता भनेको सुन्नु। अर्को इक्जाम्पल हेर्नुहोस्, कुनै पनि शब्दको सुरुमा ग आयो भने हामी यसलाई ख भन्छौँ, हामीले सिकिसकेका छौँ। ख प्लस ख नै भयो अनि मुनि द छ र कुनै शब्दको मुनि द छ र त्यसको लगत्तै पछाडि फेरि द आएमा यो दुवै दको उच्चारण त हुन्छ। तसर्थ यसको उच्चारण चाहिँ खत्ता, खत्ता भनेको हिँड्नुलाई हामी कोरियन भाषामा खत्ता भन्छौँ। अब नम्बर 3 मा दको उच्चारण विधि। अन्य अवस्थामा दको उच्चारण द नै हुन्छ। अन्य अवस्था भन्नाले के बुझ्नु पर्छ भने द कुनै पनि शब्दको सुरुमा आयो भने थ हुन्छ र दको लगत्तै पछाडि द आयो भने यो दुवै दको उच्चारण त हुन्छ। अन्य अवस्था भन्नाले यो अवस्थामा पनि नआएको र यो अवस्थामा पनि नआएको अवस्थामा चाहिँ दको उच्चारण द नै हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ, स प्लस आ सा अनि the plus आ दा, सादा भन्नुपर्छ। सादा भनेको किन्नु। यो शब्दमा हेर्नुभयो भने यो शब्दमा आएको यो द कुनै शब्दको सुरुमा आएको द होइन र दको लगत्तै पछाडि फेरि आएको द पनि होइन, भनेको यो अवस्थामा पनि होइन र यो अवस्थामा पनि होइन। यसरी अन्य अवस्थामा दको उच्चारण द नै हुन्छ। सादा भनेको किन्नु। यो डबल स लेखेर हामीले यसरी सादा लेख्यौँ भने चाहिँ यो चाहिँ उच्चारण चाहिँ उस्तै भए तापनि यसको मिनिङ चाहिँ सादा भनेको चाहिँ सस्तो हुनु भनेर बुझ्नुपर्छ। यो उच्चारण गर्दा उस्तै सुनिए तापनि लेख्दाखेरि फरक पर्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, ख प्लस उ खु, the plus आ दा, खुदा। खुदा भनेको चाहिँ ठुलो हुनु। स प्लस आ सा, the plus आ दा, र प्लस इ री, सा दा री, सादारी भनेको भर्याङ। यो इक्जाम्पलमा पनि यो द शब्दको यो एउटा शब्द भयो, यो शब्दको बिचमा आएको छ, the plus आ दा नै हुन्छ। त्यसै गरी यहाँ चाहिँ अन्तिममा आएको छ the plus आ दा, द नै उच्चारण हुन्छ। यसरी कुनै पनि शब्दको सुरुमा द आयो भने थ हुन्छ, कुनै पनि शब्दको मुनि द छ र त्यसको लगत्तै पछाडि द आयो भने यो दुवै दको उच्चारण त हुन्छ। तर यो दुवै अवस्था बाहेक अन्य अवस्थामा चाहिँ दको उच्चारण द नै हुन्छ। जस्तै अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, यो ना भयो नाम अनि the plus हो दो नै भयो, नाम दोङ सेङ, नाम दोङ सेङ, नाम दोङ सेङ भनेको भाइ, नाम दोङ सेङ, नामदोङसेङ भनेको भाइ। द कुनै पनि शब्दको मुनि एक्लै आयो भने यसको उच्चारण त हुन्छ। यो उच्चारण विधि चाहिँ हामीले यहाँ अहिले कुरा गरेनौँ, यसलाई हामी पछि फाच्चीमा पनि हेर्नेछौँ। अहिलेलाई भने दको उच्चारण विधि यति नै। अब बको उच्चारण विधि सिकौँ। कुनै पनि शब्दको सुरुमा ब आएमा यसको उच्चारण फ हुन्छ। जस्तै उदाहरणको लागि यो ब हो, तर शब्दको सुरुमा ब आयो भने फ भन्नुपर्छ। फ प्लस इ फी, न प्लस उ नु, फिनु भयो। फिनु भनेको साबुन। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, यो ब हो, शब्दको सुरुमा आउँदा फ भन्नुपर्छ। फ प्लस ओ फो, the plus आ दा, फोदा। फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, यो ब हो, तर शब्दको सुरुमा आउँदा फ भन्नुपर्छ। फ प्लस ए फे, फे भनेको पानी जहाज, नस्पतिलाई पनि हामी फे भन्छौँ र पेटलाई पनि हामी कोरियन भाषामा फे भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, फ प्लस ओ फो, ग प्लस इ गी, फोगी भनेर पढ्नुपर्छ यसलाई। फोगी भनेको जस्तै भनेको अथवा उदाहरणको लागि भनेको, उदाहरण भनेको यो फोगी भनेको। अर्को हेर्नुहोस्, फ प्लस उ फु अनि म प्लस ओ मो, फुमो। यसलाई फुमो भनेर पढ्नुपर्छ। फुमो भनेको बाबा आमालाई हामी फुमो भन्छौँ अथवा फुमोनिम, फुमोनिम भनेको पनि बाबा आमा, फुमो निम। हामी कोरियन भाषामा निम चाहिँ ज्यू भने जस्तै यो रेस्पेक्टेड फर्मको लागि युज गर्ने शब्द हो, फुमोनिम अथवा फुमो बाबा आमा। 2 नम्बरमा बको उच्चारण विधि ब प्लस ब। कुनै पनि शब्दको मुनि ब छ र त्यसको लगत्तै पछि फेरि ब नै आएमा दुवै बको उच्चारण प हुन्छ। जस्तै उदाहरणको लागि न प्लस आ ना अनि यो ब, बको लगत्तै पछाडि फेरि अर्को ब आएको छ र यहाँ हामी उल्लेखौँ। यसरी कुनै पनि शब्दको मुनि ब छ र त्यसको लगत्तै पछाडि फेरि अर्को ब छ भने यो दुवै बको उच्चारण चाहिँ प हुन्छ। न प्लस आ ना अनि यो ब हो, यसको उच्चारण प हुन्छ र यसको पनि उच्चारण प हुन्छ। प प्लस उ पु, नाप्पु। नाप्पु भनेको चाहिँ पारिश्रमिक। ग शब्दको सुरुमा ग आएमा ख हुन्छ, ख प्लस आ खा अनि यो शब्दको मुनि ब आएको छ र यसको लगत्तै पछाडि फेरि अर्को ब आयो भने यो दुवै बको उच्चारण प हुन्छ। यसलाई चाहिँ हामी खाप्पु भन्छौँ। खाप्पु भनेको धनी व्यक्ति। 3 नम्बरमा बको उच्चारण विधि। अन्य अवस्थामा बको उच्चारण ब नै हुन्छ। अन्य अवस्था भन्नाले 1 नम्बरसँग पनि नमिल्ने र 2 नम्बरसँग पनि नमिल्ने। 1 नम्बरसँग नमिल्ने भन्नाले कुनै पनि शब्दको सुरुमा ब नआएको अवस्था र बको लगत्तै पछाडि ब नआएको अवस्थालाई हामीले यहाँ अन्य अवस्था भनेर बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, न प्लस आ ना, ब प्लस इ बी, नाबी। नाबी भनेको बटरफ्लाई। यो शब्दमा यो बको उच्चारण ब नै भएको छ, ब प्लस इ बी, नाबी। यो शब्दमा चाहिँ ब कुनै पनि शब्दको सुरुमा ब आएको अवस्था होइन र यो ब भनेको बको लगत्तै पछाडि आएको ब पनि होइन। तसर्थ यसलाई हामीले अन्य अवस्था भनेर बुझ्नुपर्छ। नाभि भनेको पुतली। त्यसै गरेर हामीलाई थाहा छ ग शब्दको सुरुमा आयो भने ख हुन्छ अनि आ थप्यो भने खा भयो, ब प्लस आ बा भयो अनि यो इउङ अथवा ङ हो, खाबाङ। खाबाङ भनेको झोला। झोलालाई हामी कोरियन भाषामा खाबाङ भन्छौँ अथवा ब्याग। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, यो छुल भयो अनि ब प्लस आ बा अनि यो ल, छुलबाल। छुलबाल भनेको प्रस्थान, डिपाचर। अनि यहाँ हादा जोड्नुभयो भने छुलबाल हादा भनेको चाहिँ प्रस्थान गर्नु। छुलबाल हादा, छुलबाल हादा, छुलबाल हादा भनेको प्रस्थान गर्नु, प्रस्थान गर्नु। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो ह हो अनि यसलाई हामीले यसो गर्नु भने चाहिँ होए हुन्छ, होए अनि ब प्लस इ बी, होए बी, ह आदि अनि वे, होए बी, होए बी भनेको चाहिँ लेवी। त्यसै गरेर ब कुनै पनि शब्दको मुनि एक्लै आएमा यसको उच्चारण प हुन्छ। यसलाई हामी पछि फाच्चीमा पनि हेर्नेछौँ। अहिलेलाई भने बको उच्चारण विधि यति नै। अब जको उच्चारण विधि सिकौँ। कुनै पनि शब्दको सुरुमा ज आएमा यसको उच्चारण छ हुन्छ। जस्तै यो ज हो तर शब्दको सुरुमा आयो भने छ हुन्छ, छ प्लस छ नै हुन्छ अनि ङ छङ ब प्लस हो बो। हामी यसलाई पढ्दाखेरि छङबो भनेर पढ्छौँ। छङबो भनेको इन्फर्मेसन अथवा जानकारी। अनि अर्को इक्जाम्पल यो ज हो, ज शब्दको सुरुमा आयो भने छ हुन्छ, छ प्लस उ छु, the plus आ दा, छुदा भनेको चाहिँ दिनु, दिनुलाई हामी कोरियन भाषामा छुदा भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो ज हो, ज शब्दको सुरुमा आयो भने छ हुन्छ, छ प्लस इ छि अनि ग प्लस उ गु अनि यो म, यसलाई हामी पढ्दा छिगुम भनेर पढ्नुपर्छ। छिगुम भनेको अहिले। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो ज हो तर शब्दको सुरुमा ज आयो भने छ हुन्छ अनि छ प्लस न छन् अनि यो ह अनि यो वा, छन्वा हादा, छन्वा हादा। यसलाई हामीले पढ्दा यसरी छन् अनि यो ह आदि वा अनि हादा, छन्वा हादा, छन्वा हादा, छन्वा हादा भनेको फोन गर्नु। फोन गर्नुलाई हामी कोरियन भाषामा छन्वा हादा भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। ज शब्दको सुरुमा आयो भने छ हुन्छ, छ प्लस आ छा, the plus आ दा, छादा। छादा भनेको सुत्नु। यहाँ ओरिजिनल छ भएर यसरी छादा भएको छ भने चाहिँ यसको मिनिङ चाहिँ चिसो हुनु भनेर बुझ्नुपर्छ। साथै यसको मिनिङ भर्नु हुन्छ अथवा भरिनुलाई पनि छादा भन्छौँ। नम्बर 2 मा जको उच्चारण विधि। ज प्लस ज, कुनै शब्दको मुनि ज छ र त्यसको लगत्तै पछि फेरि ज नै आएमा अघिल्लो वा शब्दको मुनिको जको उच्चारण त हुन्छ र पछिल्लो जको उच्चारण चाहिँ च हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, जस्तै न प्लस आ ना अनि यो ज भयो, यो ज यो शब्दको मुनि आएको अवस्था छ अनि यसको लगत्तै पछाडि फेरि ज आयो अनि ज प्लस आ जा अनि यो म, यो एउटा शब्द भयो। यो कुनै शब्दको मुनि आएको यो ज हो अनि यहाँ कुनै पनि शब्दको मुनि यसरी ज आयो भने यो जको उच्चारण चाहिँ त हुन्छ र यो जको लगत्तै पछाडि आएको यो जको उच्चारण चाहिँ च हुन्छ। तसर्थ यसको पुरा उच्चारण न प्लस आ ना भयो, यो मुनिको ज को उच्चारण त हुन्छ, नाद भयो अनि यो पछिल्लो जको उच्चारण चाहिँ च हुन्छ, च प्लस आ चा भयो अनि यो म, नाद चा। यसरी कुनै पनि शब्दको मुनि ज छ भने त्यसको उच्चारण त हुन्छ र यो जको लगत्तै पछाडि फेरि अर्को ज आएको छ भने यो पछिल्लो जको उच्चारण चाहिँ च हुन्छ। यसलाई हामी नाचाम भन्छौँ। नाचाम भनेको दिउँसोको सुताइ, दिउँसोको सुताइ। नम्बर 3 मा जको उच्चारण विधि। अन्य अवस्थामा जको उच्चारण ज नै हुन्छ।
अन्य अवस्था भनेको कुनै पनि शब्दको सुरुमा ज आयो भने यो छ हुन्छ र कुनै पनि शब्दको मुनि ज र त्यसको लगत्तै पछाडि ज आयो भने यो मुनि आएको जको उच्चारण चाहिँ त हुन्छ र पछिल्लो जको उच्चारण चाहिँ च हुन्छ। भनेको शब्दको सुरुमा पनि नआएको ज र जको लगत्तै पछाडि आएको ज पनि नभएको अवस्थामा जको उच्चारण ज नै हुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, न प्लस आ ना अनि यो म भयो अनि ज प्लस आ जा, नाम्जा। नाम्जा भनेको केटा। यो शब्दमा ज, यो शब्दमा भएको ज शब्दको सुरुमा आएको ज पनि होइन र जको लगत्तै पछाडि आएको ज पनि होइन। तसर्थ यो जको उच्चारण अन्य अवस्थामा भएकोले जको उच्चारण ज नै हुन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, य अनि जा, यो य हो, य जा, य जा भनेको केटी। अर्को इक्जाम्पल हेर्नुहोस्, अ न अन, ज प्लस ए जे, अन्जे। अन्जे भनेको कहिले। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, यो साल भयो, साल भनेको चामल अनि ज प्लस आ जा अनि रु, सालजारु। सालजारु, सालजारु भनेको चामलको बोरा। चामलको बोरालाई हामी सालजारु भन्छौँ। अघि पनि मैले तपाईहरुलाई भनिसकेँ, ज कुनै पनि शब्दको मुनि एक्लै आयो भने अथवा मुनि आयो भने यसको उच्चारण त हुन्छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, साथै कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजलाई यति नै। See you in next video. Thanks for watching.